नमस्कार, म बुगी उगी 2018 को विजेता कबिता नेपाली।
कविताले कविता चाहिँ लेख्ने गरेको छ कि छैन?
लेखेको छैन।
तपाईँलाई त दक्षिण कोरियामा राख्ने कुरा पनि हुँदैछ।
छैन त्यो।
होइन, हामीले सुनेका छौँ।
अभियसली, किनभने यति राम्रो काम गरिरहनु भएको छ, हजुरलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। देशमा जागृति आउन आवश्यक छ होइन, त्यही माथि अब यो च्यानलबाट हजुरहरूले गरिरहनु भएको छ। यस्तै यस्तै कामहरू गरेर नै पछि देश सुध्रिनेछ होइन। त्यस कारणले गर्दाखेरि पनि सपोर्ट चाहिएको छ हजुरहरूको। यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक एन्ड कमेन्ट पनि गर्न सक्नुहुनेछ।
वास्तवमा यो एउटा चाहिँ अहिले यो पोहोर साल परार सालदेखि अहिले यो स्टार्ट भएको हाम्रो वर्ल्डको सेकेन्ड बिल्डिङ यो 123 तला छ।
रमेशजी के देखिराख्नु भएको छ? रमेशजी के देख्नु भएको छ?
मैले हुस्सु देखिरहेको छु।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्नु नछुट्नु होला है। तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला। अनि राम्रा राम्रा भिडियोहरूलाई लाइक गरिदिनु होला, नराम्रा भिडियो आयो भने डिसलाइक पनि गरिदिनु होला। Thank you so much.
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। हामी यति बेला कोरियामा छौँ। दक्षिण कोरियाको विभिन्न भागको विषयमा तपाईँलाई हामीले देखाइरहेका छौँ। नेपालबाट कलाकारहरू धेरै हुनुहुन्छ यति बेला र हामी यति बेला लोट्से टावरमा चढ्ने तयारी गरिरहेका छौँ, जसको दृश्य एकदम माथि रहेको छ, त्यो देखाइदिनु होला। हामी त्यहाँ चढ्दैछौँ। असाध्यै रमाइलो वातावरण छ, कुहिरो लागिरहेको छ। आज भन्दै हुनुहुन्छ कि यहाँबाट सबै कुरा देखिन्न, तर जति देखिन्छ त्यो खास अनि विशेष देखिन्छ भन्ने हामीले सोचेका छौँ। रमेश प्रसादजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो गाण्डीव सर हुनुहुन्छ जसले हामीलाई बोलाउनु भएको छ, कार्यक्रम संयोजक हुनुहुन्छ उहाँ। त्यस्तै रवि सरको एकदम भक्त, रमेशजीको भक्त हुनुहुन्छ यता। आफ्नो नाम पनि बताइदिनु होला।
रामबाबु सेवान।
र अब हामी यो टावरमा चढ्दैछौँ, दक्षिण कोरियाको यो लोट्से टावर जुन विश्वको टप 5मा पर्छ अग्लोमा भनेदेखि दक्षिण कोरियाको प्रथम टावर हो। अब हामी यसतर्फ जाँदैछौँ।
तपाईँले परबाट लिनै पर्दैन होइन।
दिदी, यहाँलाई एक्सन नेपालमा स्वागत छ। हामी दक्षिण कोरिया आइपुगेका छौँ।
नमस्कार, thank you.
अब हामी कुन टावर चढ्दैछौँ?
हामी लोटे टावर पुरा टोपी खुस्किने खस्ने गरी हेर्नुपर्ने टावर छ।
1 2 3 बिल्डिङ।
एक्सन नेपाललाई माया गर्नुहुने, मन पराइदिनु हुने सबैजनालाई thank you so much. अहिले हामी एक्सन नेपालबाट केही बोलिरहेका छौँ। अहिले हामी कोरियामा छौँ प्रोग्रामको सिलसिलामा।
नाइ, मलाई थाहा छैन। तपाईँको मैले नाम भन्न चाहिनँ है, मेरो दर्शकलाई नै सरप्राइज, उहाँले आफै चिन्नुहुन्छ तपाईँको नाम। मेरा दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै?
सम्पूर्णलाई एकदम thank you so much. तपाईँहरूको साथ मायाले गर्दा यहाँसम्म आउने एउटा जमर्को एउटा वातावरण मिल्यो।
च्यानल सब्सक्राइब नगर्नुहोस् त भन्नुहुन्न,
उहाँहरूले अवश्य नै यो च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्ने म आशा गर्दछु।
100% गर्नुहुनेछ। हस् हस्, thank you अभिषेक, हस् धन्यवाद। अब हामी अन्य भागबाट जोडिनेछौँ। हस्, धेरै धेरै धन्यवाद। मेरो साथमा को हुनुहुन्छ, उहाँले आफ्नो आफ्नो परिचय आफै नै दिनुहुनेछ।
नमस्कार, म बुगी उगी 2018 को विजेता कबिता नेपाली।
यस दक्षिण कोरियामा आएर पनि आगो बाल्यो होइन कविता?
हजुर हजुर,
कविताले कविता चाहिँ लेख्ने गरेको छ कि छैन?
लेखेको छैन।
कहिले लेखिन्छ अब कविता?
हेरौँ।
नृत्यबाट नै पुरै कविता भन्दा कम छैन।
हजुर हजुर हजुर
कविताले चाहिँ आफ्नो नृत्यको भावबाट नै मजाले दिइरहेको छ। पछिल्लो समय भ्रमण निकै बढिरहेको छ, विभिन्न देशमा कविताको एकदम चर्चा परिचर्चा सुनिएको छ।
हजुर हजुर
युवाहरूको माझमा डुकडुकी बनेर आउनुभएको छ। नेपाली नृत्य गर्नेहरूमध्ये सर्वोच्च स्थानमा हुनुहुन्छ।
हजुर हजुर,
कस्तो लागिरहेको छ यो माया पाउँदा?
एकदमै खुसी लाग्छ। सोचेको पनि थिएन पहिला हुन्छ नि अब यसरी देश विदेश घुम्नु पाउँछ भनेर। अनि त्यसपछि जे होस्, नेपाली हाम्रो परिवारहरूको माया छ एकदमै धेरै, त्यस कारणले नि यहाँ छु, आफ्नो कला देखाइरहेको छु, एकदमै खुसी छु।
तपाईँलाई त दक्षिण कोरियामा राख्ने कुरा पनि हुँदैछ।
छैन त्यो,
होइन, हामीले सुनेका छौँ। ल ठिकै छ।
छैन,
के भन्न चाहनुहुन्छ हाम्रो?
होइन त्यस्तो।
हजुर, हाम्रो एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई अन्त्यमा जाँदा जाँदै
फर्स्ट अफ अल हजुरलाई एकदम धेरै धन्यवाद छ, हजुरको यो अमूल्य समय निकालेर हाम्रो इन्टरभ्यू लिइदिनु भएको छ हुन्छ नि, हामीसँग यसरी रमाइलो गरिरहनु भएको छ टुरमा। अनि त्यसपछि एकदमै खुसी लाग्यो। अनि जो जसले पनि यो भिडियो हेरेर बसिरहनु भएको छ, हजुरहरूलाई पनि अब के भन्ने, thank you so much. किनभने यति राम्रो काम गरिरहनु भएको छ, हजुरलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। देशमा जागृति आउन आवश्यक छ होइन, त्यही माथि अब यो च्यानलबाट हजुरहरूले गरिरहनु भएको छ। यस्तै यस्तै कामहरू गरेर नै पछि देश सुध्रिनेछ होइन। त्यस कारणले गर्दाखेरि पनि सपोर्ट चाहिएको छ हजुरहरूको। यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक एन्ड कमेन्ट पनि गर्न सक्नुहुनेछ।
Thank you कविता। हस्, आदरणीय दर्शकवृन्द, एक्सन नेपालबाट पछिल्लो समयमा हामी विशेष गरी हस्पिटल बेसको कार्यक्रमलाई सञ्चालन गर्ने तयारीमा गरेको छौँ।
हजुर, thank you.
हाम्रो टिम बनिसकेको छ र हस्पिटलभित्र भएका व्यक्तिहरूलाई चाहिँ हामी बढीभन्दा बढी देखाउँछौँ, किनकि स्वास्थ्य सेवा मानिसको सबभन्दा पहिलो आधारभूत आवश्यकता हो भन्ने लाग्छ र हामी नेपाल फर्किने बित्तिकै यो काम गर्नेछौँ। यो चाहिँ लोट्टे टावरको तपाईँको पहिलो तला हो।
नमस्ते, हामीसँग हुनुहुन्छ रमेश प्रसाईं।
यो चाहिँ इन्ट्री गर्ने ठाउँ हो। दक्षिण कोरियामा रहेको यो लोट्टे टावर हो।
सुषमा मगरको लागि
यो चाहिँ विश्वको दोस्रो
नेपालबाट आउनुभएको।
देश जनताप्रति सधैँ सत्यको लागि विश्वास
अग्लो टावर हो भने दक्षिण कोरियाको चाहिँ पहिलो टावर हो। मैले अघि पनि तपाईँलाई बताइसकेको छु।
व्यक्त गरिरहेको छौँ। मेरो साथमा जीवन
हेलो नमस्ते हजुर,
व्यक्तिहरू, कलाकार कबिता नेपाली, अमित पाल, टिका प्रसाई लगायतका हामी सबैजना छौँ र एउटा रमणीय एउटा पल,
हामी यहाँ चढ्ने तयारी गरिरहेका छौँ। यो 123 तला रहेको छ। 123 तलाबाट चाहिँ कस्तो देखिन्छ त? म त्यो अवश्य पनि पार्नेछु।
साँच्चै नै रमाइलो पल छ।
यसलाई अनावश्यक भिडियोको रूपमा नलिदिनु होला, किनकि हामी फर्स्ट टाइम आएको छौँ, अलिकति आफ्नो निम्ति विशेष लाग्दो रहेछ।
एउटा रवि लामिछाने सरको सत्य कामलाई मान्छेहरू आज हामी
दुईजना यहाँ रविका फ्यानहरू हुनुहुन्छ, दुवैजना रवि लामिछाने दाईको फ्यानहरू।
रमेश प्रसाई दाईसँग भाइसँग भेट भएका छौँ। यो अवस्थामा हामी रवि सरप्रति किन यसरी समर्थन गरिरहेका छौँ, अलिकति बताइदिनु न रमेश दाई, रमेश भाइ।
होइन, मैले पटक पटक भन्ने गरेको छु दाइ, यो चाहिँ अन्धभक्तिको आरोप हामीलाई लाग्ने गर्छ।
अलि लाउड लाउड भोइस।
अन्धभक्तिको आरोप हामीलाई लाग्ने गर्छ। हामीले उहाँलाई पूजा गरेको होइन, प्रेम गरेको हो, ईश्वर बनाएको होइन, इज्जत गरेको हो। र त्यो उहाँको नामले होइन, कामले कमाएको समर्थन हो। र भोलि यदि उहाँको भोलि एउटा मात्रै त्रुटि प्रमाणसहित निस्केछ भने यिनै समर्थकहरू उहाँको लागि घातक हुन्छन्। त्यो कुरा उहाँलाई पनि राम्रोसँग थाहा छ। र रवि दाईबाट कुनै त्यस्तो त्रुटि हुँदैन पनि।
पक्कै पनि हामी यो हो र यो लोटे टावरबाट हामी के भन्न चाहन्छौँ भने संसारका सबै मान्छेलाई मानवीय त्रुटि गर्ने छुट छ होला होइन, तर रवि लामिछानेलाई अब छैन होइन।
हजुर, तर रवि लामिछानेलाई छैन, छैन,
कुनै दिन त्यस्तो भएछ भने हामी सबभन्दा धेरै विरोध गर्ने मध्ये पर्छौँ होला होइन रमेश?
अवश्य
सही हो नि?
र हामी जसरी सत्यको लागि साथ दिएका छौँ त्यो आजीवन रहिरहनेछ भन्दै म चाहिँ अहिले छुटेँ।
सही हो, रहिरहन्छ, रहिरहन्छ।
हामी सबैलाई र देश र जनताप्रति जसले देशप्रति माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै।
यो टावरको दोस्रो तलामा छौँ हामी र दोस्रो तलामा चाहिँ यस्तो मार्केटहरू रहेको छ। म तपाईँलाई देखाउँदैछु। रमेशजीसँग फोटो खिच्दै हुनुहुन्छ केही शुभेच्छुक महानुभावहरू, शुभेच्छुक नेपाली महानुभावहरू जो कोरियामा हुनुहुन्छ, रमेश प्रसाईजीसँग यति बेला फोटो खिच्दै हुनुहुन्छ। त्यही कडा चेक पश्चात चाहिँ अब हामी माथि जाने तयारीमा छौँ।
ए त्यहाँबाट छिर्ने रहेछ ती,
यो बडो गजबको बाटो रहेछ, यो बत्ती बल्दै निप्दै बल्दै निप्दै गर्दो रहेछ यो।
त्यहाँ अझै छिर्नु बाँकी रहेछ। होइन, त्यो चित्र मात्रै हो, ऊ त्यहाँ हो कि
पर्यटन स्थलको सुरक्षा चाहिँ हामीले यी कोरियनहरूबाट सिक्नु आवश्यक छ।
ऊ त्यहाँ होइन, त्यहाँ जानु जानु जानु।
जसरी हाम्रो मोबाइलहरू सबै जाँच गरियो होइन, यहाँ पर्यटनको आडमा तस्करी भएको, बालबालिकाको ओसार पसार भएको धेरै उदाहरण छ हाम्रो।
मोबाइलसम्म यो 123 तला पुग्न धेरै गाह्रो रहेछ। यहाँ धेरै चाहिँ यहाँका नियमहरू पालन गर्नुपर्दो रहेछ। धन्यवाद भन्दा
खामसाङमिदा।
ए सरी सरी सरी, यो एउटा चाहिँ लाइनमा मिल्दैन।
म गाइड गर्ने मान्छे को गाइड गर्ने भने टिकट
यता लाइभ भिडियोमा देख्यौँ है हजुरलाई। यति बेला हामी लिफ्टबाट चाहिँ 123 तला माथि जाँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ रमेशजी कस्तो अनुभव भइरहेछ बताइहालौँ।
म यो 123 तलामा पुग्न यो लिफ्टलाई कति समय लाग्ला भनेर पर्खिरहेको छु।
हामी हेर्न सक्छौँ कानभित्र के झिरो झिरो, ओहो
के फ्लाइटमा चढे जस्तो महसुस भइरहेको छ।
हो यो दिदी?
हामी स्पिडमा गइरहेका छौँ माथि।
त्यही भएर कानमा यस्तो भयो,
नेटवर्क टिप्न छोडेको छ।
यस्तो रमाइलो भइरहेको
कानमा चाहिँ एक किसिमको प्रेसर परेको छ अहिले।
नेटवर्क टिप्न गाह्रो छ यहाँ।
हावाको हुले क्या मोबाइलहरू देखिरहेको छ हामीले।
यो ब्याकग्राउन्डको सिन देखाउनु कस्तो राम्रो छ।
Just look at my video.
हामी पछाडि गएर माथि गएर यही हेर्ने हो।
माथि पुगेर हामीले यस्तै हेर्ने।
111 तला, 112 तला। कविताले मेरो भिडियोमा हेऱ्यो।
जीवनमा सबभन्दा बढी समय लिफ्टमा बिताइरहेको छ।
अब आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, 123 तला पुरा हुन लाग्यो।
हाई भन्दिनँ।
118।
118 लौ न। यहाँबाट हिँडेर जाने 118बाट चाहिँ अब निस्किँदैछौँ। निस्क्यो निस्क्यो निस्क्यो। 감사합니다. ओ मुनि, यो चाहिँ हामी सिसामा हिँडिरहेको छौँ अहिले। एकदम डर लाग्दो रहेछ यो।
अमितजीको पोज हेर्नु न उहाँ।
अमितजीको पोज हेर्न सक्छौँ हामी।
मुनिपट्टि गाडी।
टिका दिदी यो साइडमा आउनु होला दिदी। बाहिर त पुरै हुस्सु लागिरहेको छ, केही देखिएको छैन आज। कालो देखियो हामीलाई। यतैपट्टि फर्क्यौँ।
बाहिर पुरै तपाईँको हुस्सु लागिरहेको छ, केही नै देखिएन। म मात्रै होस्ट गर्नुपर्ने, को कसरी होस्ट गरौँ न हौ एकजनाले। खोइ दिदी अलिकति होस्ट केही त होस्ट गर्नुहोस् न यहाँ।
हजुर, बाहिर हामीले एकदमै सेतो देखिरहेका छौँ, बाहिर राम्रो छैन, आज हुस्सी लागिरहेको छ। यहाँबाट चाहिँ लुकेर
आज हामी यहाँ लुकी लुकी आएको जस्तै भयो।
हामी सिसामा टेकिरहेको छौँ, सिसाबाट मुनि हेर्दा असाध्यै डर लाग्ने, तपाईँको हिँड्नै गाह्रो।
हामीलाई कुहिरोले लुकाएको छ आज, तर मजा आइरहेको छ।
हजुर
यहाँ यति अहिले 118 तला मुनि छौँ।
मजा आइरहेछ। यो हुस्सु आज किन लागेको होला थाहा छैन।
नै मलाई थाहा छैन।
रमेशजी, यो हुस्सु किन लागेको होला?
नै मलाई थाहा छैन।
नाइ मलाई थाहा छैन।
नमस्ते। प्रसाई।
हेलो सर, आज यो हुस्सु किन लागेको होला? यो नाइ मलाई थाहा छैन यो हुस्सु किन लागेको।
नै मलाई थाहा छैन। यो हुस्सु आज मौसम अलिकति खराब छ, यहाँबाट सबै दृश्यहरू देख्न सकिन्थ्यो, तर आज मौसम खराब भएको कारणले चाहिँ देख्न सकिएको छैन। यो स्काई 100
गणित भाइ, यहाँको विशेषताको विषयमा अलिअलि उहाँले बताउनु थियो, तपाईँ थपिदिनुहोस् न।
वास्तवमा यो एउटा चाहिँ अलि यो पोहोर साल परार सालदेखि यो स्टार्ट भएको हाम्रो वर्ल्डको सेकेन्ड बिल्डिङ यो 123 तला छ।
यसो गर ल है,
अहिले यहाँ हामी कहाँ छौँ भन्दा यहाँ माथि एउटा सिसाको त्यो डरलाग्दो स्थिति छ, तल देख्ने भने तल सबै तल भएको दृश्यहरू सबै देख्न सकिन्छ।
डर लाग्दो रहेछ सिसामा टेक्दा।
अनि म चाहिँ नडराएको भएर म चाहिँ यहाँनिर उभिएको हुँ होइन, अरू सबै डराएर त बाहिर माथि
अहिले त तल पनि देखिएन, अहिले तल हुस्सु लाग्यो कि।
उहाँ चाहिँ नडराएर काखमा साइडमा उभिराख्नु भएको छ।
म चाहिँ नडराएर यो कमसेकम हामी चाहिँ एउटा आज रमेश प्रसाईं भाइ, जीवन भाइ लगायत हाम्रो नेपालको एकदम ख्याति प्राप्त हुने कलाकारहरू यहाँ हुनुहुन्छ। हिजो हामीले एउटा कार्यक्रम जुन हामीले शीर्षक महाधमाका हामीले सफल पार्यौँ सभ्य र भव्यताले, र आज हामी यहाँ घुम्न आएका छौँ। कोरियाको घुम्ने ठाउँ त धेरै छ, तर पनि केही स्पेसल उहाँहरू कोरिया आएको बेलामा केही स्पेसल यस्तो ठाउँमा एउटा देखाउँ भन्ने उद्देश्यले आज एउटा बाहिर बादल लागिरहेको अवस्था पनि छ। भए पनि
खुल्दा चाहिँ कस्तो देखिन्छ? खुल्दा
उसलाई एकदमै राम्रो दृश्य तपाईँको यो सोल एरियादेखि सोल एरिया यो तपाईँको कोरियाको धेरै दृश्यहरू देख्न सकिन्छ यहाँबाट। तल तपाईँको नदी तालहरू एकदमै राम्रो छ सबै।
केही नदेखिने भएछ, म त अघि देखेको थिएँ।
रमेशजी के देखिराख्नु भएको छ? रमेशजी के देख्नु भएको छ?
मैले हुस्सु देखिरहेको छु जीवन, किनभने सबैले हुस्सुकै कुरा गरिरहनु भएको छ।
हुस्सु देखिराख्नु भएको छ। रमेशजीले हुस्सु देखिराख्नु भएको छ।
मेरो दृश्य भनेको सुन्नुमा नै केन्द्रित छ होइन, मैले हुस्सु नै हुस्सु सुनिरहेको छु अघिदेखि, त्यही भएर मैले हुस्सु देखिरहेको छु।
जति पनि यहाँ सामग्रीहरू राखिएको छ वरिपरि, यो चाहिँ लोट्रे टावर अङ्कित अथवा यसकै विषयमा नै रहेको छ। यहाँको की चाबीदेखि लिएर तपाईँको अन्य पर्फ्युमहरूदेखि लिएर सबै कुरामा, होइन त?
हजुर, यहाँ जे जे चिज छ मेन भनेको जस्तो क्याप हेर्नु त टोपी छ है, यो पनि के छ भन्दा चाहिँ लोटे टावरकै बिचमा उसको लोटे टावरको चित्र जुन पिक्चर भएको।
हजुर, यति नै हामीले देखायौँ। हजुर हजुर
अनि यहाँ अब तपाईँले नजिकबाट हेर्दाखेरि चाबी, जुन चाबी झुन्डाउने थियो यो त्यहाँ सोल टावर भनेर लेखिरहेको छ।
हजुर
बच्चाहरूको खेलौना छ यहाँ है। जुन जे पनि चिज छ नि यही हाम्रो यही लोटे टावरकै आकारमा भएको जुन चिज छ।
हजुर। कसैको लागि केही लगिदिनु छ चाबी साबी?
होइन, मलाई त केही लिनु छैन जीवनजी। मलाई एउटा कुरा चाहिँ यो देखेर एउटा कुरा याद आयो, सम्झना आयो। हाम्रो नेपाली रेस्टुरेन्टहरूमा जति पनि पर्यटकहरू खाना खानुहुन्छ काठमाडौँका नेपाली रेस्टुरेन्टहरूमा, त्यहाँनिर सबै ठाउँमा होटल, रेस्टुरेन्ट, पर्यटकीय स्थल सबैमा अर्को टुरिस्ट प्लेसहरूको विज्ञापन राखिदियो भने कति सुखद, कति राम्रो हुन्थ्यो होला। पर्यटकहरूले थाहा पाउँथे नि यहाँ यहाँ घुम्ने ठाउँ रहेछ भनेर। तर हाम्रोमा त्यो कल्चर छैन, यो सिक्नुपर्छ हामीले।
पक्कै पनि हङकङको यो लोट्रे टावरबाट जे जति दृश्यहरू देखाएको छु यो पूर्ण छैन तपाईँको निम्ति, एउटा मोबाइलबाट खिचेको भिडियो हो यो। त्यही पनि तपाईँको यो 16 जिबीको इन्टरनल मेमोरी भएको यो मोबाइल पटक पटक भुइँमा बजाएर फुटाइदिउँ जस्तो लाग्छ। अलिकति खिच्ने बित्तिकै तपाईँको यो मेमोरी फुल भइहाल्छ। मोबाइल चाहिँ म चेन्ज अवश्य पनि गर्नेछु नेपाल पुगेर। यो यसपालि साह्रै दुःख पाइयो यो मोबाइलले। र यति भन्दै अब हामी अर्को दृश्यमा जोडिनेछौँ। सरी, मोबाइल किन्दा चाहिँ तपाईँको एकदमै धेरै इन्टरनल मेमोरी भएको किन्नुपर्ने रहेछ। यो 15-16 भएको यस्तो काम छैन रहेछ। मैले यसपालि साह्रै नै अनुभव गरेको छु। एक्सन नेपालका दर्शकलाई हामी यसले सधैँभरि धेरैभन्दा धेरै भिडियोहरू प्रायः मोबाइलबाट नै खिचेर देखाइरहेको कुरा यहाँलाई अवगत छ। र हामी चाँडै क्यामेरा पनि अब लिने तयारीमा छौँ र हामी चाँडै लिनेछौँ। अब चाहिँ हामी फाइनली 123 तलामाथि नै चढिसकेका छौँ। अँध्यारो छ, कफी सप छ यहाँनिर।